नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 97। लक्ष्मणलाई रिसाएको देखेर रामचन्द्र उनलाई सम्झाउँछन् र भरतको फौजको केही वर्णन गर्दछन्। भरतसँग युद्ध गर्न तयार भएका र अत्यन्त रिसाएका लक्ष्मणलाई रामचन्द्रजी सम्झाउँदै भन्न लागे, महोत्साही महाबली भरत आफै आएपछि धनु ढाल तरबारको प्रयोजन के भयो र? पिताको सत्यको रक्षा गर्ने प्रतिज्ञा गरेर मैले भरतलाई मारेर राज्य लिए भने पनि त यस्तो निन्दित राज्य लिएर हे लक्ष्मण मैले के गर्ने? बन्धु वर्ग तथा मित्रको नाश गरेर जुन धन मिल्दछ सो मलाई चाहिन्न, त्यो विष मिसिएको अन्न बराबर हो। हे लक्ष्मण, धर्म, अर्थ, काम र पृथ्वी म जो चाहन्छु त्यो सबै तिमीहरूकै निम्ति हो। मैले प्रतिज्ञापूर्वक यो साँचो कुरा भनेको हो। भाइहरूलाई धनको प्राप्ति होस् तथा सुख होस् भन्ने हेतुले नै म राज्यको चाहना गर्ने हुँ। हे लक्ष्मण, हतियार छोई क्रिया हालेर मैले तिमीलाई यो कुरा भनेको हो। समुद्रले बेरिएकी यो पृथ्वी मेरो निम्ति दुर्लभ छैन, तर अधर्मद्वारा त म इन्द्रको पद समेत चाहन्न। भरत, तिमी र शत्रुघ्न बिना मलाई कुनै कुरामा सुख मिल्दछ भने आगोले त्यसलाई भस्म गराइदियोस्। म विचार गर्दछु कि मेरो प्राणभन्दा प्यारा दाजुभाइमाथि प्रेम गर्ने भरत अयोध्या आयो होलान् र उनलाई कुल धर्मको सम्झना भयो होला, अर्थात् जेठा दाजुले नै राजा हुनुपर्दछ भन्ने कुराको विचार भयो होला। हे पुरुष श्रेष्ठ, जटा बल्कल धारण गरी म तिमीलाई र सीतालाई साथमा लिई वनमा आएँ भन्ने कुरा सुने होलान्। अतएव स्नेहले हृदय पूर्ण तथा शोकले व्याकुल चित्त भई यी भरत मलाई भेट्न आएका हुन्। यिनको आउनको अरू कुनै प्रयोजन हुन सक्दैन। श्रीमान भरतले आमादेखि क्रुद्ध भई उनीमाथि कठोर वचन प्रहार गरी पितालाई प्रसन्न गराए होलान् र मलाई राज्य दिन आउन लागेका होलान्। यस्तो आपत्तिको समयमा समेत भरत हामीलाई भेट्न आए भने यिनले मैले समेत हाम्रो विषयमा केही कुबलो चिताउलान् भनी शङ्का गर्न सकिन्न। भरतले तिम्रो कहिले र के कुबलो गरेका छन् र आज उनीदेखि डराएर उनीमाथि यस्तो शङ्का गर्दछौ? तिमीले भरतलाई कुनै अप्रिय अथवा क्रूर वचन भन्नु हुँदैन। भरतमाथि तिमीले केही अपकार गर्यौ भने त्यो अपकार म माथि गरेको भन्ने ठान्नेछु। हे लक्ष्मण, कस्तै आपत्तिको समय आइपरे तापनि प्राण समानका प्यारा बाबुलाई कुन चाहिँ छोराले मार्न सक्ला? दाजुभाइमा कसरी मारकाट चल्ला? यदि राज्यको निम्ति तिमीले यो कुरा भनेका हौ भने भरत यहाँ आएपछि लक्ष्मणलाई राज्य दिइहाल भन्नेछु। हे लक्ष्मण, जब म भरतसँग लक्ष्मणलाई राज्य दिइहाल भन्नेछु तब त उनी निश्चय हुन्छ भनेर मेरो कुरा मान्नेछन्। दाजुको हित गर्नमा तत्पर भएका लक्ष्मण धर्मात्मा दाजुको यो कुरा सुन्नासाथ अत्यन्त लज्जित भए। लाजले सङ्कुचित भई उनी आफ्नै शरीरभित्र प्रवेश गर्न लागेको जस्ता देखिए। रामचन्द्रको कुराले लाजमा परेका लक्ष्मण फेरि भन्न लागे, तपाईँलाई भेट्न स्वयं पिता दशरथ पो आएका हुन् कि भन्ठान्दछु। लक्ष्मणलाई लज्जित भएको देखेर रामले पनि उनैको मनको अनुसार म पिताजी हामीलाई भेट्न आउनु भएको हो कि भन्ने ठान्दछु भन्ने जवाफ दिए। हामी दुवैलाई सुख भोग गर्ने योग्य सम्झेर वनमा हुने कष्टको विचार गरी यिनी हामीलाई घर फर्काएर लैजालान्, अथवा श्रीमान हाम्रा पिताजी यी सीतालाई वनबाट फर्काएर लैजान आएका होलान्, किनभने यी बिल्कुलै सुखमा बस्न योग्य छिन्। हेर, दोता घोडा जो देखिएका छन् ती असल जातका भला राम्रा र हावा समान छिटो दगुर्न सक्ने किसिमका छन्। हेर, यो ठुलो शरीर भएको हाम्रो बुद्धिमान पिताजीको
शत्रुञ्जय।
नामको बुढो हात्ती सेनाको अघि अघि बिस्तारै हल्ली हल्ली आइरहेको छ। तर हे महाभाग, म त पिताजीको त्यो लोक प्रसिद्ध दिव्य सेतो छाता देख्दिनँ, यसकारण उहाँको आउने कुरामा मलाई सन्देह हुन लागेको छ। हे लक्ष्मण, अब तिमी रुखबाट तल ओर्ल, मैले भनेको मान। धर्मात्मा रामले लक्ष्मणलाई यही कुरा भने। दाजुको आज्ञा मानेर युद्ध जित्ने लक्ष्मण त्यस सालको रुखबाट तल ओर्ले र हात जोडेर रामको बगलमा उभिए। उता भरतले आफ्नो सेनालाई खबरदार, कुनै रुख नबाँचियोस् भन्ने आज्ञा दिए। तसर्थ फौजले पर्वतको नजिक अर्थात् आश्रमदेखि टाढै आफ्नो डेरा डन्डा जमायो। त्यस पर्वतको बगलमा 6 कोस जति जग्गा ढाकेर हात्ती, घोडा र मानिसले भरिएको त्यो फौजले आफ्नो डेरा गर्यो। अहंकारलाई त्याग गरी धर्मपूर्वक नीति जान्ने भरतद्वारा तालिम भएको र रामचन्द्रलाई प्रसन्न गराउन चित्रकूटमा आएको त्यो फौज अत्यन्त शोभित भयो।